नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट डेली.कमको आजको यो विशेष कुराकानीमा। र फेरि फेरि म मनोज पटेल उपस्थित भइसकेका छौँ र सधैँ हामी समाजसँग जोड्नुभएका एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ जसले समाजको लागि विभिन्न क्षेत्रबाट योगदान दिँदै आउनु भएको छ। र त्यही सन्दर्भमा आज हामीसँग राजनीतिक क्षेत्रका एकजना निकै नै धुरन्धर खेलाडी र चर्चित व्यक्तित्व, उहाँको परिचय दिइरहन पर्दैन यहाँहरूलाई, नेपालको निकै नै ऐतिहासिक रूपमा चर्चित रहेको महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र यादवजी आज हामीसँग हुनुहुन्छ। उहाँलाई उपेन यादवको नामले पनि उहाँ चर्चित हुनुहुन्छ। सर्वप्रथम आजको यो विशेष कुराकानीमा म मेयर साहेबलाई स्वागत गर्न चाहन्छु। मेयर साहेब, हाम्रो यो कुराकानीमा यहाँलाई स्वागत छ।
नमस्कार।
मेयर साहेब, भर्खरै होली बिति सकेको छ। यहाँको नगरको होली कस्तो रह्यो यसपालिको?
सर्वप्रथम म नेपाल पोस्ट डेली सुन्ने, पढ्ने र हेर्ने सम्पूर्ण श्रोतामा मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार। यसपालि चाहिँ होलीको सम्बन्धमा महागढीमाई नगरपालिकाभित्र एकदम शान्तिमय सुन्दर हिसाबले एकदम होली हाम्रो नगरवासीले मनाइयो। यसपालि एकदम शान्त सुन्दर ढङ्गले मनाइयो, केही भएन त्यस्तो।
जे होस्, कुनै झै झगडा त्यस्तो केही लफडाहरू आएन। धेरै धेरै खुसी लाग्यो यो कुरा सुनेर। अब मेयर साहब, हामीसँग अब विकास निर्माणको कुराकानीलाई नै म विशेष आजको यो छलफलमा म जोड्छु। जस्तै यो देशलाई, नेपाल देशलाई तीव्र गतिको विकास चाहिएको छ। विकासको दुईवटा मोडेल जुन हुन्छ, एउटा क्रमिक विकास र एउटा तीव्र विकास। र नेपालले जुन विकास गर्दैछ त्यो क्रमिक विकास गर्दैछ। यसरी क्रमिक विकास गर्दै जाने हो भने नेपाललाई विकासको फड्को मार्न निकै अझै 50 वर्षसम्म पनि लाग्न सक्छ। महागढीमाई नगरपालिका पनि त्यही बाटोलाई पन्छ्याउँदै अगाडि बढिरहेको छ। विकास यहाँहरू गर्दै हुनुहुन्छ, तर त्यो क्रमिक विकास भइरहेको छ, तीव्र अनुसारले विकास जुन हुनुपर्ने हुन सकिरहेको छैन। कहाँ छ कमी, के छ यहाँहरूको?
मनोजजी, विकासको कुरामा अब नेपाल सरकारले जुन नीति ल्याएछ, अब नीति अनुसारको हामीले अब योजनाहरूलाई प्राथमिकता दिई अनि वडाहरूलाई प्राथमिकता दिई, योजनाहरूलाई प्राथमिकता दिई, बाटोको प्राथमिकता दिई, हाम्रो चाहिँ नालाको प्राथमिकता दिइकन तपाईँको स्वास्थ्य शिक्षा लगायत सबै विषयमा हामी चाहिँ मतलब प्राथमिकता दिइकन त्यही अनुरूपको ढाँचाले हामी चाहिँ फेरि अल नेपालमा, हाम्रै नगरपालिका होइन, अल नेपालमा चाहिँ विकासको गति त्यही नै छ, त्यही सिस्टमले नै अब हिँड्नै पर्छ। नीति सरकारको नीति पनि त्यही छ। अब नीति अनुसारको अब विकास चाहिँ हामीले ल्याउनु पर्छ। अब त्यसमा हाम्रो महागढीमाईले अहिले के सोच ल्याएछ, बाँडफाँटको प्रक्रिया हामीले यो बाँडफाँट प्रत्येक वाडाको बजेटलाई बाँडफाँटको प्रक्रियाले हाम्रो विकास हुन सक्दैन। यसकारण कुनै कुनै यस्तो योजना हामी चाहिँ ल्याउन प्रयासमा छौँ। ठुलो ठुलो योजनालाई हामी चाहिँ प्राथमिकतामा राखी यस्तो मतलब हामीले यस्तो एउटा विकास गरौँ, दुई चारवटा हेर्ने जस्तो विकास चाहिँ हामी गरौँ। त्यसमा हामी हाम्रो जति नगरपालिकाको लगानी छ त्यसमा नै लगानी गरौँ। जस्तै अब हाम्रो चाहिँ गढीमाई मन्दिरको विषय लिएर हाम्रो चाहिँ सोच, हाम्रो नगरपालिकाको सोच कि गढीमाई एरियाभित्र यस्तो यस्तो हामी चाहिँ नगरपालिकाबाट लगानी होस् जसले मोहित चाहिँ पर्यटक होस्, हाम्रो चाहिँ नगरपालिकाभित्र पर्यटक चाहिँ भित्रियोस् भनेर त्यो अवधारणाले हामी चाहिँ हाम्रो नगरपालिकाले त्यहाँ गर्दैछन्। त्यस्तै हाम्रो चाहिँ कृषि क्षेत्रमा पनि हाम्रो मतलब हाम्रो नगरपालिकाको तमाम बोर्डको चाहिँ हाम्रो सोच के छ कि घर घरमा हाम्रो चाहिँ नगरपालिका एउटा चाहिँ कृषि प्रधान नगरपालिका भएको हुनाले चाहिँ घर घरमा खेत खेतमा चाहिँ सिँचाइको सुविधा होस्, खेत खेतमा चाहिँ पानीको सुविधा पुगोस्, किसानहरूको खेतमा चाहिँ पानीको सुविधा पुगोस् भनेर त्यो अवधारणाले हाम्रो चाहिँ नगरपालिकाले हाम्रो जति पनि कुलो छ, जति पनि नाला नदी छन् त्यसमा चाहिँ हाम्रो चाहिँ बाँध लगाउने, पक्की बाँध लगाउने चाहिँ योजना हाम्रो चाहिँ नगरपालिकाको छ।
तर अब मेयर साहेब, तपाईँ अब चुनाव जितेको पनि धेरै भइसक्यो। जनताले जुन आशा राखेका थिए शिक्षा, स्वास्थ्य, कृषि लगायतका कुराहरू अहिले पनि यता अवस्थामा छ। पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। खासै परिवर्तन जनताले महसुस गरेको छैन। तपाईँले लाग्दैन अब ढिलो भइरहेछ, गरिहाल्नु पर्ने थियो, अहिले पनि धेरै ठाउँमा सिँचाइ पुग्न सकेको छैन। शिक्षाको सामुदायिक विद्यालयहरूको शिक्षाको स्थिति पनि एकदमै जर्जर छ, दयनीय छ। बोर्डिङ स्कुलसँग अहिले पनि सामुदायिक स्कुलले कम्पेयर गर्न सक्ने अवस्था छैन। यो लाग्दैन तपाईँलाई ढिलो भइरहेछ? यसमा सबै जनप्रतिनिधिहरू मिलेर छिटोभन्दा छिटो यसलाई निकास दिनुपर्थ्यो।
यस्तो छैन मनोजी, हामीले यो 1.5 साल लगभग हाम्रो चाहिँ 1.5-2 साल, 2 साल, अब तराईको त चुनाव चाहिँ 1.5 साल भयो, अनि पहाडको चुनावको 2 साल भयो। 1.5 सालभित्रमा हामीले चाहिँ 4वटा 5वटा वाडालाई हामी चाहिँ सिँचाइको मुख हामी दिइसकेका छौँ। जस्तै हाम्रो चाहिँ उता 9 नम्बर वडा, 8 नम्बर वडा तपाईँको अब जीर्ण भएको अवस्था थियो। तपाईँ हाम्रो यो तपाईँको हाम्रो 5 नम्बर वडाको बाँध पनि त्यो सबै हामीले गराएको 20 वर्ष पहिलादेखि बन्द भएको गञ्ज भवानीपुर दहियारको बाँध पनि हामीले सुचारू गरेका छौँ। त्यहाँ पनि गञ्ज भवानीपुरको प्रत्येक गाउँ टोलमा चाहिँ यसपालि चाहिँ सिँचाइको सुविधा हामीले दिइसकेका छौँ। त्यहाँ कुलो मतलब सरसफाइ गरेर त्यहाँको बाँध पनि हामी निर्माण गरिसकेका छौँ। हाम्रो बरियारपुरको 1 नम्बर, 2 नम्बर, 6 नम्बर, 7 नम्बरसम्म पुग्ने चाहिँ सिँचाइको मतलब पानी चाहिँ हाम्रो पक्की बाँध चाहिँ हाम्रो चाहिँ निर्माण तीव्र गतिले अगाडि बढिसकेको छ। जुन हाम्रो चाहिँ पसा खोलामा बाँध निर्माण मतलब हाम्रो हुँदैछ। निर्माणको काममा अलिकति मनोजी अलि अब निर्माणको काम जादु मन्तर छैन, त्यो त प्रक्रिया हो, प्रक्रियामा हामी लागेका छौँ। जस्तै अब शिक्षामा तपाईँ कुरा गर्नुभयो, शिक्षामा हामी चाहिँ धेरै चाहिँ सबै स्कुलमा चाहिँ हाम्रो चाहिँ शौचालयको व्यवस्था नभएको स्कुलहरूमा शौचालयको व्यवस्था, त्यसमा सरसफाइ कसरी शौचालयलाई राख्ने, म आफै गएर अनुगमन गरेर प्रत्येक स्कुलमा म हप्तामा एकचोटि दुईचोटि पुगेर त्यहाँको मतलब शिक्षकलाई राखेर, त्यहाँको हेड सरहरूलाई राखेर आम्ने सामने बसालेर बच्चाको अधिकारको कुरो, बच्चाको कसरी चाहिँ शिक्षा दिनुपर्छ तपाईँले, त्यसको मतलब जुन खेलकुदको समयमा खेलकुद पनि गराउनुपर्छ, बच्चाको जुन जति अधिकार छ त्यो उनीहरूलाई पाउनुपर्छ। तपाईँहरूको पनि जुन पहिलाको जनप्रतिनिधिविहीनको बेलामा तपाईँहरूले पनि ढिलो आउनु गर्नु पर्थ्यो, स्कुलमा आउनु गर्नुहुन्थ्यो तपाईँहरू, यो कुराहरू अब सधैँ भोर पराउनु तपाईँहरू। अनि स्कुलमा एकदम 10 to 4, 10 to 4 आउनुपर्छ, तपाईँहरूले पढाउनै पर्छ।
10 to 4।
त सबै म गएर आफै गएर म हेडहरूसँग सरहरूसँग म आग्रह गरेर अहिले जति पनि स्कुल छ एकदम टाइम टेबलमा एकदम खुलिरहेछ, बन्द भइरहेछ एकदम टाइम टेबलमा एकदम ठिक छ।
मेयर साहेब, एउटा अर्को आरोप पनि छ जनताको, विकास निर्माणको काम जुन यहाँहरू गरिरहनु भएछ अथवा अन्य गाउँपालिकाका पनि जनप्रतिनिधिहरू, नगरपालिकाका जनप्रतिनिधिहरू गरिरहनु भएको छ, विकास निर्माणको काममा जनप्रतिनिधिहरूले सूचना लुकाए, अपारदर्शी भयो, विपक्षीलाई समेट्न सकिएन, सबैजनासँग छलफल गरेर योजनाहरू तर्जुमा गरिँदैन, आफ्नो आसेपासेको व्यक्तिहरूलाई उपभोक्ता कमिटीमा राखिन्छ र यो जति पनि कागजी रूपमा लक्षित वर्गका कार्यक्रमहरू गरिन्छ भन्ने आरोप छ विपक्षीहरूको अथवा यहाँका स्थानीय जनताहरूको पनि आरोप छ। तपाईँहरूले पनि सूचना लुकाउनु गर्नुभएको छ, सूचना त पारदर्शी हुनुपर्थ्यो।
सूचना मनोजी अब त्यो सबैलाई थाहा छ, सूचनाको आधारमा हाम्रो चाहिँ नगरपालिकामा जति पनि योजना छन्, योजना हामी चाहिँ बाँटिसकेका छौँ, हामी त टास्क गरिसकेका छौँ। यति योजना हाम्रो चाहिँ प्रत्येक वडा कार्यालयमा हामी पठाइसकेका छौँ। हाम्रो यसपालिको बजेट यति, वडातर्फ यति, नगरपालिकाको नगर स्तरीय यति बजेट, लक्षित वर्गतर्फ यति, स्वास्थ्यतर्फ यति, सिँचाइतर्फ यति भनेर हामी चाहिँ पुरै पारदर्शी छ। हाम्रो चाहिँ अनलाइन हाम्रो योजना छन्।
तर महानगरपालिकाको जुन तपाईँको वेबसाइट छ, एउटा यो वेबसाइट सरकारले नै राज्यले बनाइदिएको वेबसाइट छ, त्यो यो वेबसाइटमा समय समय टाइम टाइममा त्यसमा अपडेट हुनुपर्थ्यो।
हाम्रो
धेरै योजनाहरू, धेरै योजनाका त्यहाँ रिपोर्टहरू अथवा यहाँका प्रतिवेदनहरू, आर्थिक गतिविधिहरू, कुराहरू त्यसमा राखिँदैन, यहाँहरूको फोटो मात्रै आउँछ त्यसमा।
अब त्यसमा अब सूचना अधिकृतको अब यसमा कमी होला। अब हाम्रो चाहिँ अब गतिविधिहरू, नगरपालिकाको गतिविधिहरू, नगरपालिकाले के गर्दैछन्, नगरपालिकाको जनप्रतिनिधिले के गर्दैछन्, विकास कतिको गर्दैछन्, के गर्दैछन्, यो सबै काम चाहिँ हाम्रो सूचना अधिकृतको जिम्मेवारमा हो। उसले यो चाहिँ सबै कुरा हाम्रो चाहिँ वेबसाइटमा राख्नै पर्थ्यो, राख्नुपर्छ। किनभने अब तपाईँहरूले तपाईँ हो, त्यो त हाम्रो एकदम एकदम त्यो प्रशासकीय अधिकृत
त्यसमा यहाँहरूको सहयोगी भूमिका हुनु पर्यो नि। प्रशासकीय अधिकृत र खास गरेर मेयरको त्यसमा तपाईँहरू डाटा दिनुहुन्छ अनि उहाँले राख्नुहुन्छ।
होइन, डाटा दिने काम हाम्रो होइन, डाटा दिने काम र चाहिँ प्रशासकीय अधिकृतको हो, यहाँ योजनाको हो, एकाउन्ट शाखाको हो, सूचनाको हो। यो यिनीहरूले चाहिँ जति चाहिँ हाम्रो चाहिँ नगरपालिकाको काम हुँदैछ भने र त्यो चाहिँ जनताले मागेपछि यिनीहरूले दिने चाहिँ काम कर्तव्य अधिकार पनि छ, त्यसको दिनै पर्छ। अनि तपाईँले एउटा चाहिँ आरोप लगाउनु भयो वडाहरूमा चाहिँ मतलब जुनसुकै ठाउँमा योजनाहरू चाहिँ कागजमा मिलाउने, कागजमा योजना बनाउने त्यस्तो किसिमको मनोजी छैन।
योजनाहरू।
हाम्रो चाहिँ प्रत्येक वडामा चिठी काटेर वडा अध्यक्षहरूलाई भनेर भेला बसाएर योजना छनौट भएर आउँछ, गाउँ गाउँबाट टोल टोलबाट आउँछ, त्यस्तो छैन।
मेयर साहब, हामीले नि हेरेछौँ पुरानो जमानामा माइक लगाएर चाहिँ परिषद हुन्थ्यो, गाउँपालिकाको परिषद हुन्थ्यो, अझ भनौँ त्यति बेला तत्कालीन गाविसको परिषदहरू हुँदाखेरि माइक लगाएर एकदम बरियारपुरमा पुरै जनसभा गरेर हुन्थ्यो, तर पछिल्लो दिनमा यो सब छैन।
अब बस्यो, अब रह्यो। अब यसपालि मनोजजी, अब यस मतलब अब नगरसभा, नगर पहिला परिषद भन्थ्यो, अब नगरसभा हो। अब सभा सरकारको नीति अनुसार चाहिँ अब जतिको सदस्य सभा हुन्छ नि त्यतिकै मान्छे बसेर सभा गर्नु पर्यो। मतलब हाम्रो चाहिँ माथिबाट चाहिँ त्यही अब नीति नियम यसपालिको हो, 74-75 को त्यही ऐन कानुन 2072 सालको त्यही ऐन कानुन बन्यो, त्यही अनुसारको हामी चाहिँ नगरसभा हामी चाहिँ गर्दैछौँ। अब माइक लगाएर यो चाहिँ प्रदर्शी हाम्रो योजना तर्जुमा यो चाहिँ
योजना तर्जुमा गर्दाखेरि सबै जनतालाई समेट्नु पर्ने राज्यको नीति हो।
नगरसभा हामीले जतिजना सदस्यहरू छन्, सदस्य सभा सदस्यहरू जतिजना छन् त्यो भित्र नगरसभा गर्नै पर्छ, त्यही सिस्टम हो। र यो सभा गरेपछि पारदर्शी गर्नुपर्छ मेरो हिसाबले।
हामी आशा गरौँ आगामी दिनमा वीरगञ्ज के अरे महागढीमाई नगरपालिकाको यो सबै कुराहरू पारदर्शी हुन्छ र सूचनाहरू लुकाइँदैन। मेयर साहेबले प्रतिबद्धता गर्नुभएको छ। आगामी दिनमा हामी आशा गरौँ त्यो हुँदै जानेछ। अर्को प्रश्न मेयर साहेब, अब जस्तै कि जनप्रतिनिधिहरू प्राय हरेक गाउँपालिकाको यहाँ लगायत महागढीमाई नगरपालिका लगायत अन्य नगरपालिका, गाउँपालिका, बारा जिल्ला, पर्सा जिल्ला, अझ भनौँ रौतहट हाम्रो तराईमा खास गरेर एउटा ट्रेन्ड छ, जनप्रतिनिधिहरू पहिला आफै गाडी किन्ने, त्यसपछि आफ्ना प्रतिनिधिहरूलाई गाडी किन्ने, अनि त्यसपछि अन्य कुरामा ध्यान दिने। तपाईँलाई के लाग्छ, पहिला बारुण यन्त्र एम्बुलेन्स महत्त्वपूर्ण हो कि जनप्रतिनिधिहरूलाई बाँडिने गाडी महत्त्वपूर्ण हो? के लाग्छ यहाँलाई?
यहाँ त मतलब अब जनताले प्रत्यक्ष रूपमा जुन मतलब फाइदा हुने जति पनि यान्त्रिक उपकरणहरू छन् पहिला चाहिँ त्यो खरिद गर्नुपर्छ, त्यसपछि चाहिँ जनप्रतिनिधि चाहे कर्मचारी होस् चाहे जे होस् सुविधा लिनुपर्छ मेरो हिसाबले।
तर यहाँहरू गाडी किन्नुभयो आफ्नो लागि, वडा अध्यक्षहरूको लागि मोटरसाइकल किन्नुभयो, तर आगो लाग्दाखेरि कति गाह्रो हुन्छ, 10 ठाउँमा यहाँलाई नै फोन गर्नुपर्छ, दमकल आउनलाई कति कठिनाइ हुन्छ, एम्बुलेन्स छैन नगरपालिकामा, यो सब कुरामा यहाँहरूको ध्यान किन पुग्दैन?
मनोजजी, यसमा के छ कि अब वडा अध्यक्षहरूले म स्वयं सरकारी गाडीमा म चढ्दिनँ, अहिलेसम्म चढेको छैन। सरकारी पैसा मैले अब चाहिँ भाडामा कुरा गर्नुहुन्छ, म अहिले 2 सालभित्रमा म जम्मा 5 महिनाको भाडा मैले लिएछु। यता आएर धाउन नसकेर मैले 5 महिनाको यता आएर भाडा लिएछु। मैले सरकारी गाडी अहिलेसम्म युज गरेको छैन। सरकारी गाडी मेरो कार्यकारी अधिकृतले गर्छ।
होइन, जनताको भनाइ के छ मेयर साहेब, गाडी तपाईँ चढ्नु हुँदैन भने यो हाम्रो मान्यता होइन।
वडा अध्यक्ष
जनताको कामको लागि तपाईँलाई गाडी पनि चाहिन्छ, तर पहिला एम्बुलेन्स र पहिला तपाईँको दमकल चाहिन्छ।
तपाईँको कुरा मैले तपाईँको कुरा म काट्दैछु, मैले भन्दैछु यो चाहिँ मैले एम्बुलेन्सको लागि 8 महिना पहिले प्रक्रिया चलाइसकेको छु। एम्बुलेन्सको लागि राजस्व छुटको लागि चाहिँ मन्त्रालयमा चिठी लेख्नुपर्छ, सूचना गर्ने, सूचनाको आधारमा हामीले चाहिँ मन्त्रालयमा चिठी हामी मतलब 6 महिना पहिले काटे, त्यहाँदेखि 1-1.5 महिना लाग्यो हाम्रो चाहिँ मतलब राजस्व छुटको चिठी यहाँ आउँदा आउँदै मतलब चिठी पनि आइसकेको छ। 6 महिना पहिला चाहिँ हाम्रो एम्बुलेन्सको चाहिँ सूचना मतलब टेन्डर भइसकेको छ। चेक पनि हामी चाहिँ 1 महिना अघि चाहिँ काटिसकेका छौँ। तर अलिकति अब उनीहरूको अब गाडीवाला सोरुमको मतलब अलि ढिलाइको कारणले हाम्रो चाहिँ गाडी एम्बुलेन्स आएको छैन। तर त्यो पनि हाम्रो 10 देखि 15 दिनभित्रमा हाम्रो चाहिँ नगरपालिकामा एम्बुलेन्स आउँछ, एकदम क्लियर छ। त्यो सबै प्रक्रिया हामी गरिसकेका छौँ। त्यसपछि तपाईँले बारुण यन्त्रको कुरा हो, बारुण यन्त्रण मन्त्रालयले दिने कुरा हो। बारा जिल्लामा कतिवटा स्थानीय 16 स्थानीय तहमा कहाँ कहाँ दिने कुरा उहाँले मन्त्रालयबाट त्यहीँबाट सिमरौनगढ, निजगढ, जितपुर, कलैयालाई मतलब त्यही त्यही लोकेसन गरेर उहाँले अब ठाउँ मतलब किलोमिटरको रेन्जमा गरेर उहाँहरूले प्रदान गर्नुभएको थियो।
रेन्जमा
मन्त्रालयबाट पहिला दिनुभएको थियो सबै उसमा, हाम्रो चाहिँ गढीमाईमा चाहिँ दिनु भएन। त्यसकारण हामी चाहिँ नगरसभा र बोर्डबाट चाहिँ अब हामी चाहिँ गरेर बारुण नियन्त्रणको हामी निर्णय गरेर यहाँदेखि मन्त्रालयमा हामी चाहिँ पठाइसकेका छौँ। बारुण नियन्त्रणको एकदम चाहिँ हाम्रो चाहिँ नगरपालिका मतलब पुरै उखुको खेती, त्यसमा पनि फुसको घर चारैतिर।
छिटै आउँछ। अब मेयर साहेब, म यहीँलाई यहाँको कुरा म यहीँनिर काट्छु। बारुण यन्त्र छैन महानगरपालिकासँग, महागढीमाई नगरपालिकासँग। एउटा सामान्य सूचना पनि नगरपालिकाले गर्न सकेको छैन। यस्तो चारैतिर दुई तीनवटा घटना घटिसक्यो। खेतहरूमा आगो लागिरहेको छ, किसानको उखु बारी नष्ट भइसकेको छ, कच्ची घरहरू छ। यो आगलगीको समयमा, गर्मीको समयमा अति जोखिममा छन् यहाँका बस्तीहरू। त्यो अवस्थामा नगरपालिकाले एउटा सामान्य सूचना पनि दिन सकेका छैन जनतालाई कि यसबाट सुरक्षित रहनुहोला, आगोजन्य कुराहरूबाट कसरी, त्यो अवेरनेस पनि यहाँहरू गर्न सक्नु भएको छैन।
यो चाहिँ मैले एक महिना पहिला गराएको थिएँ, वडा वडामा चौकीदारहरू लगाएर। अब चौकीदारहरू टोल टोलमा छन्, त्यो हामी चाहिँ एक महिना पहिला यो यस्तै चाहिँ पत्रहटीमा एउटा आगो लाग्यो उखुको खेतमा, त्यस्तै यस्तै आजै जस्तै उखुको खेतमा चाहिँ पत्रहटीमा आगो लाग्यो। त्यो बेलामा हामी चाहिँ यहीँबाट सूचना गरे प्रत्येक वाडामा चाहिँ चौकीदार लगाएर पुरै चारैतिर आगो नियन्त्रण कसरी हुन्छ त्यसको प्रक्रियाहरू चाहिँ तपाईँहरू एकदम चारैतिर मतलब सूचना गराउनुहोस् भनेर त्यो चाहिँ एक महिना पहिला पनि एकचोटि गराएको थिएँ। अब यता फेरि पहिले आज चाहिँ हामी कुरा भएर चाहिँ अब गाडीसाडी बाँधेर त्यहाँ माइकीसँग हामी आजदेखि हामी चाहिँ फेरि स्टार्ट गर्नेछौँ।
हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। एक दुईवटा प्रश्नहरू अझ पनि म मेयर साहेबसँग लिइहाल्छु। अब जस्तै कि मेयर साहेब, यो स्थानीय निकाय भएदेखि जनप्रतिनिधिहरूको कुरा कर्मचारीहरूले टेरेन, प्रशासकीय अधिकृत जनप्रतिनिधिहरूको तालमेल नमिलेर पनि विकास निर्माणका प्रक्रियाहरू ओझेलमा परेका छन् अथवा कतिपय ठाउँमा विकास निर्माणको कार्यले गति पनि लिन सकेको छैन। कहाँ छ राज्यको कानुनमा त्रुटि छ कि यहाँहरूको कमिसनको कुराहरू मिल्न नसकेको कुरा छ? विकास निर्माणको कुरामा त दुवै मुख मिल्नुपर्ने थियो, तर अधिकांश स्थानीय पालिकामा मैले हेरे अनुसार प्रशासकीय अधिकृत र मेयर जनप्रतिनिधि लगायतमा जहिले पनि टसल हुन्छ। के यसमा के छ प्रतिक्रिया यहाँको?
यहाँ हाम्रो चाहिँ महागढीमाईमा अहिलेसम्म त्यस्तो अवस्था आएको छैन। हाम्रो चाहिँ महागढीमाई नगरपालिकाले 74-75 को योजना पनि हाम्रो चाहिँ लगभग 85% काम हाम्रो चाहिँ नगरपालिकाले गरेको छ। 74-75मा, 75-76कोमा पनि हामी चाहिँ 80% योजनाले सम्झौता गरिसकेका छौँ। त्यही 15-20% जति योजनाहरू छन् जुन टेन्डरको प्रक्रियामा छन्।
तर मेयर साहेब, अब भर्खरै होली बितेको छ। महागढीमाई नगरपालिका, करैयामाई गाउँपालिका, पचरौता नगरपालिका लगायतका स्थानीय पालिकाहरूमा कर्मचारीहरूले अब धेर थोरले खाए सबै कर्मचारीहरूले तलब पनि खान नसकेको अवस्था आयो। यो सब कुरा सिर्जना हुन्छ गाउँपालिकामा अनि जनप्रतिनिधिहरू हेरेर बस्छन्। यो तराईको अझ भनौँ हिन्दूहरूको महान पर्व होलीमा एउटा कर्मचारीले तलब नखाएपछि यहाँहरूलाई दुःख लाग्दैन?
त्यो त दुःख, त्यो त स्वाभाविक कुरो हो। त्यो मतलब 6 महिनादेखि अब मान्नुहोस् न कर्मचारीहरूले आफ्नो चाहिँ अहो समय लगाएर काम गर्छन्, नगरपालिकाको काम गर्छन् गएर, मतलब अब जस्तै स्विपर छन्, ड्राइभर छन्, सबै गएर सरसफाइ गर्ने सम्पूर्ण कर्मचारीहरूले यसपालि चाहिँ हाम्रो महागढीमाईको नगरपालिकामा पनि तलब बेलामा खान सकेन। यसको चाहिँ हामीले बारम्बार हामी चाहिँ प्राविधिक मतलब हाम्रो चाहिँ एकाउन्ट सर हाम्रो कार्यकारी अधिकृतजीलाई मैले भने कि कति मतलब 3-4 चोटि 5 चोटि मैले भनिसकेँ कि कम्तीमा होली 7 गते छन् भने 1 गतेसम्म सबैले तलब खुवाउनुपर्छ। अब जसको अब त्यसमा पनि हामीले जस्तै अब बेला बेलामा हाम्रो नगरपालिकाभित्र छड्के हामी हान्छौँ, कर्मचारीको पनि हामी छड्के हान्छौँ, हाजिर हेर्छौँ को को समयमा आएन, आयो कि आएन। मैले लिखित कार्यकारी अधिकृतलाई मैले गरेका थिएँ कि हाजिर अनुसारको तलब खुवाउने गरे, मतलब मैले हामी चाहिँ बोर्डले पनि निर्णय गरेको छ हाजिर अनुसारको तलब खुवाउने। अनि अब यसमा धेरै कुराहरू छन् मनोजी, अब यसमा धेरै भन्न मिल्दैन, त्यही हो, त्यही कुरा हो।
धेरै सबै कुराहरू मिडियामा भन्न नपनि मिल्दैन होला। एनिवे, हामीसँग कुराकानी गरिदिनु भयो। आगामी दिनमा अब अन्तमा जनतालाई यो भनिदिनुहोस्, आगामी दिनमा उपेन्द्र यादव उपन यादवजी विकासप्रतिको प्रतिबद्धता लिएर तपाईँ कसरी अगाडि बढ्नुहुन्छ र कर्मचारी, जनप्रतिनिधि र जनता, इभेन तपाईँको विपक्षीहरूलाई पनि लिएर विकासको गतिलाई कसरी तपाईँ तीव्र गर्नुहुन्छ र यो विकासको बाढी तपाईँ कसरी ल्याउनुहुन्छ महानगरपालिकामा, तपाईँको संक्षिप्त योजनाहरू एक मिनटमा हाम्रो जनतालाई भनिदिनुहोस्।
मनोजी, हाम्रो चाहिँ अब महागढीमाई नगरपालिका एउटा शान्त सुन्दर सुशासन रहित चाहिँ नगरपालिका बनाउने चाहिँ हाम्रो चाहिँ सोच हो। त्यो अन्तर्गतमा हामीले पहिला प्राथमिकता चाहिँ गढीमाई मन्दिरलाई
पर्यटन
पर्यटन प्रवर्धनको हिसाबले हामी चाहिँ गढीमाईको विकास कसरी हुन्छ, त्यहाँ चाहिँ कसरी चाहिँ मतलब पर्यटकहरू भित्रिन्छ, त्यो हिसाबले हामी लागिसकेका छौँ। गढीमाईको साथसाथमा हाम्रो चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ कृषि प्रधान नगरपालिका भएकोले यहाँ कुनै चाहिँ मतलब ठुला ठुला फ्याक्ट्रीहरू पनि छैन, कुनै अर्को कारोबारहरू पनि कारोबारै छैन। त्यो हिसाबले हामी चाहिँ कृषिलाई कसरी अगाडि बढाउने त्यो सोचले हामी चाहिँ उन्नत किसिमको बिउ किसानहरू समक्ष पुर्याउने, खाद समयमा पुर्याउने, त्यो हिसाबले चाहिँ भण्डारको व्यवस्थापन, बिउ बिजनको भण्डारको व्यवस्थापन हामीले कसरी गर्ने, बजारको व्यवस्थापन कसरी गर्ने, चाहिँ तरकारी बजार मतलब थुप्रै चाहिँ हाम्रो भण्डारहरू यहाँ चाहिँ उत्पादन हुन्छ, त्यसको भण्डारण र व्यवस्थापनको पनि हामी कसरी व्यवस्थापन गर्ने त्यो हिसाबले पनि हाम्रो चाहिँ नगरपालिका लागेको छ। स्वास्थ्य र शिक्षामा पनि हाम्रो चाहिँ नगरपालिका तीव्र गतिले अहिले आएर तीव्र गतिले अगाडि बढ्दैछ। हाम्रो चाहिँ लगानी पनि विकासको रकमबाट केही कट्टा रकम गरेर हाम्रो चाहिँ शिक्षा र स्वास्थ्यमा हामी लगाउँदैछौँ। यही हाम्रो चाहिँ मतलब आउँदो योजनाहरू छन्।
हस् त मेयर साहब, हामीसँग कुराकानी गरिदिनु भयो, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले मेरो महागढीमाई नगरपालिकाको वस्तुस्थिति मतलब हाम्रो चाहिँ नगरपालिका जिल्लावासीमा पुर्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हस् त यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद नेपाल पोस्ट डेली डट कमको यो विशेष कुराकानी सुनिदिनु भएकोमा। र यो भिडियो यहाँलाई मन पर्यो भने हाम्रो युट्युब च्यानल नेपाल पोस्ट डेलीमा गएर यो सर्च गर्नु सक्नुहुन्छ र त्यसलाई लाइक पनि गर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने सन्तोषजीलाई मुरी मुरी धन्यवाद दिँदै म मनोज पटेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।